पुष्पा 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 पुष्पाराज झुकेगा नै भने जस्तै यति बेला बक्स अफिसमा पनि पुष्पाराज झुकेको छैन, सबलाई पछारेको छ। कसरी? आजको यस भिडियोमा हामी पुष्पा 2 चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेको छौँ विथ कम्पेरिजन है। अब RRR movie, KGF movie, Baahubali 2 मुभीको कम्पेरिजनमा कसरी पुष्पा 2 चलचित्र अहिले एक नम्बरमा पर्न सफल भएको छ, यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै यो चलचित्रले अहिलेसम्मको सबै, विशेष गरी इन्डियाको सबै चलचित्रको रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना देखेको छ र नेपालभित्र पनि यो चलचित्रले रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना देखेको छ। कति गर्दैछ त यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अघिल्लो शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसा, साथै कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र रसोदीर्घ, साथै कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी, यी चलचित्रहरूको स्थिति कस्तो छ पुष्पा 2 आइसकेपछि, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 चलचित्रले कति कमायो त? नेपालभित्र पुष्पा 2 चलचित्रले 591वटा भन्दा बढी सो पाएको थियो र कलेक्सन पनि हिजोको फर्स्ट दिनमै, पहिलो दिनमै यो चलचित्रले करिब करिब 5 करोडभन्दा माथि, कति अरे 5 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। चलचित्रको life time box office collection हुन्छ नेपाली फिल्महरूको, यसले एकै दिनमा कमायो। हेर्नुहोस् त, पूर्णबहादुरको सारङ्गीले एक दिनमा सबैभन्दा बढी 3 करोड 89 लाख कमाएको थियो, त्यसको रेकर्डलाई पनि ब्रेक गरेको छ पुष्पा 2ले। अब नेपालभित्र त रेकर्ड ब्रेक गर्यो, भारतमा पनि यसले रेकर्ड तोड कमाइ हानेको छ। भारतभित्र विशेष गरी पुष्पा 2 आउनुभन्दा अगाडि सबैभन्दा बढी first day world wide collection गर्ने र सबैभन्दा बढी भारतभित्र नेट कलेक्सन गर्ने चलचित्र कुन थियो, पहिला यसको बारेमा चर्चा गरौँ।
इन्डियाभित्र र वर्ल्ड वाइडमा फर्स्ट डेमा सबैभन्दा धेरै कलेक्सन गर्ने चलचित्र हो RRR movie. यो चलचित्रले वर्ल्ड वाइडमा फर्स्ट डेमा 223 करोड बराबरको कलेक्सन गरेको थियो।
अब चर्चा गरौँ रिलिजको फर्स्ट डेमा इन्डियाभित्र कसले सबैभन्दा बढी कमाएको थियो। इन्डियाभित्र RRR मुभीले 133 करोड कमाएको थियो रिलिजको पहिलो दिनमा, भारतभित्र मात्रै। त्यसै गरी बाहुबली चलचित्रले 121 करोड कमाएको थियो इन्डियाभित्र रिलिजको पहिलो दिनमा। त्यसै गरी KGF chapter 2ले चाहिँ 116 करोड कमाएको थियो भने कल्कीले चाहिँ 114 करोड कमाएको थियो भारतभित्र मात्रै। अब यो सबै रेकर्डलाई ब्रेक गरेर पुष्पा 2 चलचित्रले
वर्ल्ड वाइड रूपमा चाहिँ 250देखि 282 करोड,
भारतभित्र मात्रै नेट 165देखि 175 करोड कमाएको रिपोर्ट प्राप्त भएको छ। तेलुगु इन्डस्ट्रीभित्र 95.1 करोड, हिन्दीभित्र 67 करोड है हिन्दीमा चाहिँ, तामिलमा 7 करोड, कन्नडामा चाहिँ 1 करोड, मलयालममा चाहिँ 5 करोड गरेर यो चलचित्रले भारतमा कुल 175.1 करोडको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यो हिसाबले त अब फर्स्ट डे कलेक्सनको रेकर्ड त सबै ब्रेक गर्यो, वर्ल्ड वाइडमा पनि ब्रेक गर्यो, भारतभित्रको कलेक्सन ओन्लीमा पनि ब्रेक गर्यो। अब टोटल कलेक्सनको रेकर्ड चाहिँ भारतका चलचित्रहरू विशेष गरी एक नम्बरमा त दङ्गल छ, तर दङ्गललाई मान्छेले खासै मान्दैन नै। किन भन्दाखेरि चाहिँ दङ्गल चलचित्र चाहिँ विशेष गरी पछि चाहिँ चाइनामा चलाएर चाहिँ कमाएको देखाइएको थियो र चाइनामा चाहिँ हिन्दी चलचित्र खासै चल्दैन। त्यही माथि दङ्गल त भारतको देशभक्ति मुभी थियो, चाइनाले कसरी भारतको देशभक्ति मुभी हेऱ्यो यो त अलिकति अचम्मको कुरा छ होइन। त्यहाँ घोटाला भएको हो कि भन्ने कुरा आएको छ। त्यो हिसाबले चाहिँ प्रायः जसो सबैभन्दा बढी कमाउने चलचित्र सबैले कसलाई मान्छन्? बाहुबली 2लाई मान्छन्। बाहुबली 2ले टोटल वर्ल्ड वाइड सबै गरेर 1810 करोड कमाएको थियो टोटलमा है। र यो रेकर्ड अब यही हिसाबले पुष्पा 2 चलचित्रले वर्ल्ड वाइड रूपमा त 250देखि 282, कता कता 270 72 पनि भनिएको छ र म्याक्सिमम भनेको 282.1 कलेक्सन गरेको रिपोर्ट आएको छ। अब यही हिसाबले पुष्पा 2 चलचित्रले कलेक्सन गर्दै जाने हो भने बाहुबली 2 को रेकर्ड, टोटल कलेक्सनको रेकर्डलाई पनि ब्रेक गर्ने देखिएको छ। इभन दङ्गललाई पनि ब्रेक गर्छ कि भन्ने पनि देखिएको छ, सम्भावना भयङ्कर देखिएको छ। पुष्पा 2 चलचित्रले नेपाल हल्लायो थरथरी, नेपाल त खायो, भारत पनि खायो, विश्व पनि खायो भन्न सकिन्छ। पुष्पा भाउको नेसनल सम्झाका इन्टरनेसनल ए भनेको चाहिँ अहिले प्रमाणित भएको छ, इन्टरनेसनल लेभलकै कलेक्सन बबाल गरेको छ। यो चलचित्र यति लामो 3 घन्टा 20 मिनटभन्दा लामो चलचित्र भए पनि हरेक समय चाहिँ दर्शकहरूलाई तानेर, दर्शकहरूलाई रिटेन गरेर, दर्शकहरूलाई इन्टरटेन गरेर राखेको भनेर वाह वाह चारैतिर प्रशंसा बटुलिरहेको अवस्था छ र त्यो अनुसारको कलेक्सन पनि गरिरहेको छ। अब आजको दिन भने यो त हामीले दिएको रिपोर्ट त हिजोको भयो, फर्स्ट डेको। आजको दिन भने यो चलचित्रले अझै रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना छ। नेपालमा आजको दिनमा पनि 4-5 करोड यो चलचित्रले पक्का पक्कै कमाउन सक्ने सम्भावना देखिएको छ, किनभने आज पनि सो त्यस्तै छ, पुरै हाउसफुल 2D 3D सबमा। वर्ल्ड वाइड कलेक्सन पनि फर्स्टको भन्दा सेकेन्ड अझै आज अझै धेरै आउन सक्ने सम्भावना देखिएको छ। भारतभित्र पनि आज अझै बढी कमाउन सक्ने सम्भावना देखिएको छ। अब यसको रिपोर्ट त भोलि बिहान 10 बजीतिर लगभग लगभग आइपुग्छ, त्यसपछि हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। तर यो चलचित्रले फाँड्छ, रेकर्ड क्रिएट गर्छ, यो पक्का पक्की देखिएको कुरा छ। अब चर्चा गरौँ चलचित्र तेल भिसा साथै रसो दीर्घको बारेमा। रसो दीर्घ चलचित्र त सोत्तर भएको छ, सिद्धियो भ्याइयो। यो चलचित्रले 10 करोड 60 लाख बराबरको टोटल कलेक्सन गर्यो नेपालभित्र भने तेल भिसाको भने केही सो चाहिँ छ अझै पनि, लगभग लगभग 5 देखि 7वटा सो यसको चाहिँ मल्टिप्लेक्सहरूमा देख्न सकिन्छ भने अब सिङ्गल स्क्रिनसहित लगभग लगभग 8-10वटा यसको सो टोटल होला नेपालभरि। खास त्यति धेरै भन्न त सकिँदैन, तर पनि जस कमसेकम सास झुँड्याएर बसिरहेको छ भन्न सकिन्छ। यो चलचित्रको टोटल कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 3 करोड 55 लाखदेखि 60 लाखसम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो भने आजको दिन पनि यो चलचित्रले 3 देखि 4 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी यो चलचित्रको बक्स अफिस कलेक्सन आजको दिनसहित गरेर हेर्ने हो भने 3 करोड 58 लाखदेखि 63 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। अब चर्चा गरौँ पूर्णबहादुरको सारङ्गी चलचित्रको। हो, यति बेला पुष्पासँग टक्करको व्यापार गर्न त सकिरहेको छैन, तर अहिलेको तिनवटा नेपाली चलचित्रमध्ये बब्बर शेर पुष्पासँग उसले पनि झुकेका नै भनेर चाहिँ चलिरहेको छ हलमा। चलचित्रको फ्यान क्रेज फेरि छुट्टै छ, तपाईँहरूलाई थाहा छ होला, एकदमै अर्ग्यानिक नेपाली मुभी हो, बच्चादेखि बुढासम्म सबै हेर्न यो गइरहेका छन्। भोलि शनिबारको दिन पूर्णबहादुरको सारङ्गीले राम्रो सो पाउँदैछ। आजको दिन पूर्णबहादुरको सारङ्गीले करिब करिब 5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनसहितको टोटल कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रको टोटल कलेक्सन चाहिँ 49 करोड 25 लाखसम्म हुन सक्ने अनुमान लगाएको छ आजको दिनसहित गरेर। अब भोलि भने यो चलचित्रले 20-25 लाखको कमाइ गर्न सक्ने सम्भावना देखिएको छ, किनभने भोलि सो पनि राम्रो पाएको छ, एडभान्स बुकिङ पनि ठिकठाकै देख्न सकिएको छ। तर नेपालमा भोलि भने पुष्पा 2ले यस्तो राज गर्नेछ कि, यस्तो धमाका गर्नेछ कि, यस्तो धमाका गर्नेछ कि धमाका पनि डराउनेछ, त्यस्तो खालको धमाका गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई के लाग्छ, पुष्पा 2 चलचित्रले बाहुबलीको रेकर्ड ब्रेक गर्ला, दङ्गलको रेकर्ड ब्रेक गर्ला, के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के पुष्पा 2 चलचित्रले नेपालभित्र पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ला त टोटलको? त्यो त अलिक गाह्रै छ। पूर्णबहादुरको सारङ्गीको टोटल कलेक्सनको रेकर्ड नेपालको ब्रेक गर्न त भयङ्कर गाह्रो छ, लगभग लगभग असम्भवै छ भन्न पनि सकिन्छ। किनभने पूर्णबहादुरको सारङ्गी चलचित्रको रेकर्ड भनेको बच्चादेखि बुढा, महिलादेखि पुरुष, आइमाईदेखि युवती, बुढादेखि हजुरबादेखि युवा बच्चा सबैले हेरेर चाहिँ त्यतिको कलेक्सन भएको। तर पुष्पा 2 चलचित्र त्यति सबैले हेर्ने खालको चलचित्र चाहिँ होइन। विशेष गरी युवाहरूमाझ मास एक्सन सिनेमा मन पराउने व्यक्तिहरूको लागि चाहिँ विशेष चलचित्र हो। त्यो हिसाबले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना त एकदमै कम छ हाम्रो विचारमा। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.